नेपाल सरकारले 2076 साउन 1 गतेदेखि लागू हुने गरी एक ठाउँबाट अर्को ठाउँमा मालसामान ओसार पसार गर्दा वेबमा आधारित अनलाइन ढुवानी साधन अनुगमन प्रणाली VCTS लागू गर्ने निर्णय गरेसँगै यहाँका उद्योगी व्यवसायीहरू आन्दोलित भएका छन्। सरकारको निर्णयबाट आफूहरू मारमा परेको, चर्को कर तिर्नु परेको, तत्काल अनलाइन र बैंकिङ सिस्टममा जान नसक्ने भन्दै व्यवसायीहरू आन्दोलित भएका हुन्। आन्दोलनकै क्रममा आज दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ अन्तर्गतका सम्पूर्ण उद्योगी व्यवसायीहरूले जिल्ला प्रशासन कार्यालय मार्फत VCTS को खारेजीको माग गर्दै संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका छन्। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको नेतृत्वमा जिल्ला प्रशासन पुगेको टोलीले जनताको आधारभूत आवश्यकतासँग जोडिएको खाद्य वस्तुमा समेत कर लगाइएको प्रति असन्तुष्टि जनाए। यस्तै कामदारलाई बैंक मार्फत पारिश्रमिक भुक्तानी गर्नुपर्ने, सबै कामदार तथा कर्मचारीको सामाजिक सुरक्षा योगदान रकम सामाजिक सुरक्षा कोषमा पठाउनु पर्ने जस्ता प्रावधान तत्काल लागू गर्न नसकिने उनीहरूको भनाइ थियो। उनीहरूले सरकारले ल्याएको नयाँ प्रावधानलाई तत्काल खारेज गर्नुपर्ने भन्दै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीको कार्यालयलाई मागपत्र पठाएका हुन्।
ढुवानी भ्याट खारेज गर, ढुवानी भ्याट खारेज गर, ढुवानी भ्याट खारेज गर। व्यावसायिक एकता जिन्दाबाद, व्यावसायिक एकता जिन्दाबाद, व्यावसायिक एकता जिन्दाबाद, व्यावसायिक एकता जिन्दाबाद।
उद्योग वाणिज्य सङ्घको नेतृत्वमा एउटा जिल्ला प्रशासन कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीको कार्यालयमा एउटा ज्ञापन पत्र चाहिँ हुन गइरहेको छ। जसरी चाहिँ यो वर्तमान सरकारले श्रावण 1 गतेदेखि VCTS भन्ने जुन vehicle and consignment tracking system जुन एक ठाउँबाट अर्को ठाउँमा माल सामानहरू ओसार पसार गर्दा लगाएको यो अव्यवहारिक कर नीतिहरू प्रणालीलाई खारेज गर्नलाई यहाँ मात्रै होइन, नेपाल उद्योग वाणिज्य महासङ्घमा आबद्ध 109वटा उद्योग, जिल्ला उद्योग वाणिज्य सङ्घ, नगर उद्योग वाणिज्य सङ्घहरू आज चाहिँ देशभर 1 गतेदेखिबाट असारको चाहिँ 30 गते र 30 गतेदेखि 31 गते, 1 गतेदेखि पुरा श्रावण 1 गतेदेखि आन्दोलित हुँदै गएको छ। र यो जुन सरकारले अहिले ल्याएको वर्तमान अव्यवहारिक कर नीतिलाई चाहिँ खारेज गर्नको लागि हामीहरू चाहिँ उद्योगी व्यापारी, सम्पूर्ण व्यवसायी, ढुवानी व्यवसायी, ट्रक व्यवसायीहरू सबै आन्दोलित छ। त्यसै सिलसिलामा आज हामी चाहिँ पुरै चाहिँ दाङ जिल्लाभरिका उद्योग वाणिज्य सङ्घ र दाङ जिल्लाभरिका व्यवसायी, उद्योगी व्यवसायी, ट्रक व्यवसायी, विभिन्न व्यवसाय गर्ने वस्तुगत सङ्घहरू सबै मिलेर हामीहरू आज चाहिँ यो जिल्ला प्रशासनमा प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र दाङ जिल्ला प्रशासन मार्फत प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाउन हामी अगाडि बढ्न गइरहेका छौँ। धन्यवाद।
अहिले व्यावसायिक क्षेत्रमा लगाएको नयाँ नीतिको सन्दर्भमा व्यवसायहरूका केही असहमति छन्, त्यो व्यवहार त नमिल्ने कुराहरू, त्यसको लागि हामी जिल्ला प्रशासन मार्फत हामी सम्बन्धित निकायको लागि ज्ञापन पत्र दिन गइरहेका छौँ। र यो एउटा विरोध स्वरूप अहिले नेपालभरि विरोधका स्वरहरू आइरहेका छन् र अहिले महासङ्घ र नेपाल सरकार बिचमा आज एउटा छलफल पनि हुँदैछ। त्यसैको लागि पनि हाम्रो एउटा जोडका साथ हामी जान जरुरी छ। अहिले खास गरेर अहिले एउटा जुन ट्र्याकिङ सिस्टम भनेर भनेको छ, यो तल्लो तहसम्म अहिले सम्भव छैन। जुन तहसम्म सम्भव छ त्यहाँसम्म जानुपर्छ। अहिलेको आवश्यकता भनेको सबै नीतिहरू लागू गर्नुभन्दा पहिला व्यवसायी त्यो नीतिमा लैजाँदाखेरि चाहिँ सक्षम छ कि छैनन् भनेर यो ठाउँको, यो देशको व्यवसायीहरूलाई सक्षम बनाउन जरुरी छ। त्यसकारणले अब अहिलेको आवश्यकता भनेको व्यवसायी क्षमता विकासको जरुरी छ। अहिले हामी व्यवसायी क्षमता विकासका लागि लाग्नुपर्छ। जब हाम्रा व्यवसायीहरूलाई त्यो लेभलमा लैजानको लागि हामीले क्षमता विकास गर्न सक्छौँ, नेपाल सरकारले त्यसकोतर्फ लाग्न सक्छ, तब यी नीतिहरू लाग्न सक्छन्। हामी नीतिको विरोधमा होइन, प्रक्रियाको सिस्टमको विरुद्धमा हामी अहिले लागिरहेका छौँ।
सरकारले जसरी 76 श्रावण 1 गतेदेखि VCTS लागू गर्ने सहित विभिन्न नीति नियमहरू, अर्थसँग जोडिएका विभिन्न कानुनहरू ल्याएर आयो, त्यो भनेको समय सान्दर्भिक थिएन। हामीले भनिरहेका थियौँ कि कुनै पनि कानुनहरूको कार्यान्वयन गर्नको लागि सम्बन्धित व्यवसायहरूलाई करिब करिब 6 महिनादेखि 1 वर्षसम्म लाग्छ। तथापि मन्त्री परिषदको निर्णयबाट असारको 23 गते क्याबिनेट निर्णय भइसकेपछि जसरी श्रावण 1 गतेदेखि लागू हुने गरी VCTS सहित विभिन्न कानुनहरूको नीतिहरू आयो, त्यसपछि व्यवसायहरू वास्तवमा त्रसित भएका छन्। हामीले चाहन्छौँ सरकारले व्यवसायहरूलाई काम गर्ने वातावरण बनाओस्, तर अहिले पछिल्लो चरणमा हेर्दाखेरि नेपाल सरकारले जुन खालका नीति नियमहरू ल्यायो, 1000 भन्दा बढी खर्च भएको ठाउँहरूबाट अनिवार्य रूपमा प्यान बिलहरू चाहिँ लिन पर्ने अनिवार्यता जुन गरायो, यसले एउटा गाडी मात्र अनलोड गर्दाखेरि अहिले एउटा व्यवसायको करिब 5000 रुपियाँ खर्च हुन्छ भने सामान अनलोड गर्ने व्यवसाय व्यक्तिको कसरी हामीले प्यान लिएर उहाँहरूसँग सामानहरू झार्ने? यसकारण चाहिँ विभिन्न शीर्षकमा, चाहे त्यो सामानहरू ढुवानी गर्ने कुराहरू होस्, ढुवानी गर्दाखेरि लाग्ने भाडा दरमा ट्याक्स लगाउने, भ्याट लगाउने कुराहरू होस्, चाहे त्यो प्यान लिने कुराहरू किन नहोस्, र अर्को कुरा विभिन्न खाद्यान्नहरूमा पनि अहिले नेपाल सरकारले सामान्यतया सोयाबडी अर्थात् हामी रोटी खान्छौँ त्यो गहुँको पिठोमा सम्म पनि भ्याट लगाएर पठाइसकेपछि अब व्यवसायहरूलाई मात्र होइन, अब उपभोक्ताहरूलाई पनि सामग्रीहरू महँगो पर्ने कन्डिसनको सिर्जना भयो। र अर्को कुरो VCTS को जुन लागू गर्दैछ सरकारले, त्यसमा हामी एकदमै सहयोग गर्छौँ, प्रविधिलाई हामी लिनुपर्छ भन्ने हाम्रो पनि उद्देश्य हो। तथापि अहिले जसरी एकाएक चाहिँ यसरी VCTS को बारेमा जानकारी नदिइकन एक पक्षीय रूपबाट सरकारले ल्याएको छ, यसमा हाम्रो घोर आपत्ति छ र हामी यसको पर्दाफास गर्छौँ र केही समयपछि सरकारले यो ब्याक हुनैपर्छ। अहिले हामी आज दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको अगुवाईमा विभिन्न उद्योग वाणिज्य सङ्घहरू र वस्तुगत समितिका पदाधिकारीहरू र समग्र उद्योग व्यवसायहरूको प्रतिनिधित्व गर्दै हामी आज दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको कार्यालयबाट जिल्ला प्रशासन कार्यालयमा, जिल्ला प्रशासन कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो समय सान्दर्भिक भएन, यसको लागि हामीलाई समय सीमा चाहिन्छ, हामीलाई चाहिँ विशेष खालका पूर्वाधारहरू आवश्यक पर्छ। नेटका सुविधा नभएका ठाउँहरूबाट पनि ढुवानी गर्दाखेरि अनलाइन प्रविधि सिर्जना गर्नु पर्यो, पहिले पूर्वाधार बनाउनुहोस्, त्यसपछि हामी भिसिटिएसमा जान्छौँ भनेर हामीले पटक पटक अनुरोध गरेका छौँ। त्यही अनुरूपका हामीले विभिन्न बुँदाहरू लगेर हामीले आज जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाउँदैछौँ र आज 4 बजे नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल सरकार बीचको छलफल पनि चल्नेछ। त्यो छलफलमा दाङबाट प्रतिनिधित्व गर्नको लागि जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूलाई बोलाइएको थियो। तथापि त्यसै अनुरूप अहिले तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष काठमाडौँ पुगिसक्नु भएको छ। हामीलाई उहाँले रिपोर्ट गर्नुहुन्छ, महासङ्घले रिपोर्ट गर्छ। यदि आज 4 बजेको समस्या समाधान भएन, व्यवसायहरूका समस्याहरू र आम उपभोक्ताहरूका समस्या समाधान भएन भने हामी भोलिदेखि चरणबद्ध रूपमा हामीले कार्यक्रमको आयोजना गरेर आन्दोलनलाई अगाडि बढाउँछौँ।
भनेपछि यहाँ 10 मिनट छ, 5 मिनट मैले बोल्छु, 5 मिनटपछि गइहाल्छ।
भोलि पर्सिबाट हुन्छ क्या।
नारायण भूषाल अध्यक्ष उद्योग वाणिज्य सङ्घ दाङ लगायत अब विभिन्न उद्योग वाणिज्य सङ्घहरू र अन्य सरकारवालाहरूले माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेर जुन ज्ञापन पत्र दिनुभएको छ त्यो सचिवालयमा जति सक्दो छिटो नै अब हामीले पुर्याउँछौँ।
आज साँझ 10-15 मिनट चर्चा गर्ने, कुरा पठाउनु पठाउने।
धेरै कुराहरू यहाँ उठिरहेका कुराहरू नीतिगत किसिमले सरकारी स्तरमा नै निर्णय हुनुपर्ने खालका छन्। अब जुन चाहिँ भिसिटिएसको कुरा छ त्यो पनि नेपाल सरकारले निर्णय गर्नु पर्यो, करका कुराहरू पनि नेपाल सरकारकै निर्णयबाट हुने हो। केन्द्रमा चाहिने नचाहिने भन्ने कुराहरू त्यो त्यति गाह्रो छैन। पेटेन्टको कुराहरू त जहाँ सरकारले पेटेन्ट अप्लाई गर्नलाई चाहिँ त्यति गाह्रो छैन, अलिकति अभ्यास नभएको हुनाले सुरुमा एकैपटक धेरै कामदारहरूलाई अब गर्दाखेरि केही असहजता हुन्छ कि भन्ने छ, त्यसको मात्रै समस्याहरू नहोला। नवीकरणको विषयमा योभन्दा अगाडि पनि यहाँले ध्यान आकर्षण गराउनु भएको छ। हामीले पनि सम्बन्धित मन्त्रालय र सरकारवालाहरू कहाँ चाहिँ यहाँहरूको आवाज पुर्याइदिने कामहरू चाहिँ गरेका छौँ। यो कुराहरू चाहिँ भयो। अब फेरि के हाम्रा गुनासा पनि छन्, फेरि सुनाउनु पर्ने छ आज।